नमस्कार, आजको शिक्षण सिकाइ क्रियाकलापमा स्वागत छ। आज हामी कक्षा 5 गणित विषय अन्तर्गत रहेर सङ्ख्याको ज्ञानबारे छलफल गर्न गइरहेका छौँ है। विभिन्न सङ्ख्याहरूका ज्ञानहरूमध्येबाट आज हामी 100 सम्मका रुट सङ्ख्या र संयुक्त सङ्ख्याहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि तपाईहरूले एकचोटि सेतो पाटीमा हेर्नुहोस् त। मैले यहाँ 64 सङ्ख्या लेखेँ है। अब यो 64लाई दुईले भाग जान्छ कि जाँदैन होला है? 64लाई दुईले भाग जान्छ कि जाँदैन भनेर कसरी पत्ता लगाउन सकिन्छ थाहा छ हजुरहरूलाई? थाहा छैन हो? हेर्नुहोस् है त, दुईले कस्तो सङ्ख्याहरूलाई भाग जान्छ त भन्दाखेरि एकको स्थानमा शून्य अथवा जोड सङ्ख्या भएका, जोड अङ्क भएका सङ्ख्याहरूलाई दुईले भाग जान्छ। अब हेर्नुहोस् त, यो 64मा 4 चाहिँ एकको स्थानमा छ। यो जोड हो कि बिजोड हो? जोड हो है। त्यसो भए यसलाई दुईले भाग गर्न सकिन्छ है। त्यस्तै गरी यदि यहाँ हेर्नुहोस् त, मैले एउटा 10 भनेर लेखेँ, यसलाई दुईले भाग गर्न सकिन्छ सकिँदैन? सकिन्छ नि हैन। दुईले भाग जाने सङ्ख्याहरूको चाहिँ एकको स्थानमा 0 अथवा जोड सङ्ख्या हुन्छ है। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, मैले एउटा सङ्ख्या लेखेँ 9 9। अब यो 9 9लाई 9 9 कति हुन्छ? 99 हुन्छ। 99लाई दुईले भाग गर्न सकिन्छ? सकिँदैन। किन? स्याबास, किनभने यो 9 के हो त? बिजोड सङ्ख्या हो। त्यसो भए 3ले भाग गर्न सकिन्छ कि सकिँदैन होला त? कसरी पत्ता लगाउने? हेर्नुहोस् है त, यहाँ 9 9 चाहिँ 99मा 9 9 दुईवटा अङ्क प्रयोग भएको छ। यहाँ प्रयोग भएको अङ्क 9 प्लस 9 गर्दा कति हुन्छ त? 18 हुन्छ। अब 18लाई 3ले भाग गरी हेर्नुहोस् त, भाग जान्छ जाँदैन? जान्छ नि है। 3 छक्का 18। यदि कुनै पनि सङ्ख्यामा प्रयोग भएको अङ्कहरूको योगफललाई 3ले भाग जान्छ भने यो दिएको सङ्ख्यालाई पनि 3ले भाग जान्छ है। त्यस्तै गरी अब 5ले कस्तो सङ्ख्याहरूलाई भाग जान्छ थाहा छ तपाईँहरूलाई? स्याबास, 5ले कुनै पनि सङ्ख्याको अन्तिममा 0 अथवा अन्तिममा 5 है, जस्तै 65, एकको स्थानमा 5 अथवा 0 भएका सङ्ख्याहरूलाई चाहिँ केले भाग जान्छ त? 5ले भाग जान्छ है। यो त भयो हामीले अघिल्लो कक्षाहरूमा पनि छलफल गरेका कुराहरू है। आज हामी 100 सम्मको सङ्ख्याहरूमा रुट सङ्ख्याहरू भनेको के हो, कुन कुन हुन्, संयुक्त सङ्ख्या भनेको के हो र कुन कुन हुन् भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। पक्कै पनि तपाईँहरू आफ्नो साथमा यो पाठ्यपुस्तक लिएर तयारी अवस्थामा हुनुहुन्छ, हो कि होइन? हो नि है। त्यसो भए तपाईँहरूले एउटा वर्गाङ्कित कागज लिनुहोस्। लिनुभयो? अनि त्यो वर्गाङ्कित कागजमा 1 देखि 50 सम्म लेख्नुहोस् त। तपाईँहरू सबैले लेखिसक्नुभयो? ल, अब लेखिसक्नुभयो भने के गर्ने है? पहिलो कुरा त तपाईँले आफ्नो पाठ्यपुस्तक साथमै राखेर बस्नुहोस् है त। तपाईँको पाठ्यपुस्तकको पृष्ठ नम्बर 57 खोल्नको लागि मैले अनुरोध गरेँ र त्यहाँ हेर्नुहोस् त, कमा के लेखेको छ? एकलाई गोलो घेरा लगाउनुहोस् भनेर लेखेको छ कि छैन? त्यस्तै गरी खमा के लेखेको छ? दुईलाई छोडेर दुईले निशेष भाग जाने सबै सङ्ख्यालाई काट्नुहोस् भनेर भनेको छ। जस्तै 4, 6, 8लाई काट्ने, दुईले भाग जाने सबैलाई काट्ने। दुईले कस्तो सङ्ख्याहरूलाई भाग जान्छ? स्याबास, दुईले अन्तिममा अथवा एकको स्थानमा 0 अथवा जोड अङ्क भएको सबै सङ्ख्याहरूलाई दुईले भाग जान्छ। त्यस्तै गरी गमा के भनेको छ त? 3लाई छोडेर 3ले निशेष भाग जाने सबै सङ्ख्यालाई काट्नुहोस्, एकपटक काटिएको सङ्ख्या पुनः काट्नु पर्दैन भनेर भनेको छ है। एकचोटि हामी सरर पढौँ अनि सँगसँगै गरौँ है त। तपाईँहरू एकदम तयारी अवस्थामा रहनुहोस् है त। 1 देखि 50 सम्म लेखिसक्नु भएको छैन भने लेख्दै पनि गर्नु है त। अब घमा हेर्नुहोस् त, 5लाई छोडेर 5ले निशेष भाग जाने सबै सङ्ख्यालाई काट्नुहोस् भनेर भनेको छ। ङमा 7लाई छोडेर 7ले निशेष भाग जाने सबै सङ्ख्याहरू काट्नुहोस् भनेर भनेको छ। चमा 1 देखि 50 सम्म जम्मा कति रुट सङ्ख्या छन् भनेर भनेको छ। अब यो रुट सङ्ख्या भनेको चाहिँ के होला है, यो पत्ता लगाउनु भन्दा पहिला अब यहाँ गर्नुहोस् भनेको काम हामीले गर्नु पर्यो नि, हो कि होइन? तपाईँहरू सबै तयारी हुनुहुन्छ होइन त, 1 देखि 50 सम्म लेखिएको पेपर सहित हो नि है। ल अब यहाँ भनेको क ख ग घ ङ मा भनेको बमोजिम हामी फेरि सँगसँगै गरौँ है त। ल अब कमा के भनेको छ? एकलाई गोलो घेरा लाउनुहोस् भनेर भनेको छ। किन? किनभने एकले सबै सङ्ख्यालाई भाग जान्छ, तसर्थ एकलाई गोलो घेरा लाउनुहोस्। लगाउनु भयो। अब खमा के भनेको छ नि, पुस्तक पनि हेर्दै गर्नु है। खमा दुईलाई छोडेर दुईले निशेष भाग जाने सबै सङ्ख्यालाई काट्नुहोस्, जस्तै 4, 6, 8। दुईले भाग जाने सङ्ख्याहरू के के हो त? हेर्नुहोस् है त, 4, 6, 8 हैन, 2 पञ्चे 10, 2 छक्का 12, 2 7 14, 2 8 16, 2 9 18, 2 दशम 20 हैन। अब तपाईहरुलाई सजिलोसँग अब कसरी काट्ने त दुईले भाग जाने सङ्ख्याहरू? मैले अघि पनि भनिसकेँ, अन्तिममा एकको स्थानमा जोड सङ्ख्या छ भने र एकको स्थानमा जेरो छ भने त्यो सबै सङ्ख्यालाई दुईले भाग जान्छ। अथवा अहिले दुईले भाग जाने सङ्ख्या चाहिँ हामी अब 1 2 1 2 गन्दै जाउँ है त। 1 20 भयो, 20 पछि 21 22लाई दुईले भाग जान्छ है। फेरि 1 2 24लाई दुईले भाग जान्छ। फेरि 1 2 गरेर 26लाई दुईले भाग जान्छ। फेरि 27मा 1 2 गरेर 28लाई दुईले भाग जान्छ। त्यस्तै 30लाई पनि भाग जान्छ। अब जोड सङ्ख्याहरू जति भन्दै जानु त, त्यस्तै 30लाई दुईले भाग जान्छ। अब तपाईँले जोड जोड सङ्ख्याहरूलाई काट्दै जाने है त। दुईले भाग जाने सङ्ख्याहरू 32, त्यस्तै गरी 34, 36, 38, 40, 42, काट्नुभयो? काट्नुहोस् है छिटो म सँगसँगै। 44, 46, 48, 50। यी त भए दुईले भाग जाने सङ्ख्याहरू है। अब हामीलाई गमा के भनेको छ पढ्नुहोस् त। ल सुन्नुहोस् है त, 3लाई छोडेर 3ले निशेष भाग जाने सबै सङ्ख्यालाई काट्नुहोस्, एकपटक काटिएका सङ्ख्या पुनः काट्नु पर्दैन भनेर भनेको छ। अब हेर्नुहोस् त, यहाँ 3लाई चाहिँ हामीले छोड्नु पर्यो। अब 3ले भाग जाने सङ्ख्याहरू भनेको 3 दुना 6, अब यो 6लाई काट्नु परेन, अघि नै काटिसकेको छ नि त, दोहोऱ्याएर काट्नु परेन। अब 3 तिया 9 है, यो 9लाई चाहिँ अब हामीले के गर्नु पर्यो त, काट्नु पर्यो। अनि 3 चौको 12, 12 पनि अघि नै काटिसकेको छ, यसलाई काट्नु परेन। अब 3 पञ्चे 15, 15लाई हजुरहरूले यसो काट्नुहोस् त। 3 छक्का 18 काटिसकेको छ, 3 7 21 बाँकी छ है, यसलाई अब हामी काटौँ। 3 8 24, यो पनि काटिसकेको छ। 3 9 27, यो बाँकी छ, यसलाई काट्नुहोस्। 3 दशम 30 है, यो पनि काटिसकेको छ। अब हामी कहाँ जान्छौँ त भन्दाखेरि 1 2 3 33लाई 3ले भाग जान्छ, 33लाई पनि काटौँ। 1 2 3 36लाई भाग जान्छ है, यो काटिसकेको छ, काट्नु परेन। फेरि 1 2 3, हेर्नुहोस् त 3 9 छ है, यहाँ हेर्नुहोस् है 3ले भाग जान्छ कि जाँदैन यसलाई भनेर यसरी पत्ता पनि पत्ता लगाउन सकिन्छ। 9 र 3 जोड्दा 12 हुन्छ, 12लाई 3ले भाग जान्छ, तसर्थ 39लाई पनि 3ले डिभाइड गर्न सकिन्छ है। अब हामीले यसलाई पनि काटौँ है। अब सबैभन्दा सजिलो त 3 3वटा गन्दै काट्नु पर्यो है। 1 2 3, 42लाई 3ले भाग जान्छ, अब यो काटिसकेको छ, काट्नु परेन। त्यस्तै गरी 1 2 3 है, 45लाई पनि 3ले भाग जान्छ, यसलाई पनि काट्नुहोस्। अब फेरि 1 2 3, 48लाई काटिसकेको छ, अब बाँकी सकियो 50 सम्ममा है 3ले भाग जाने सङ्ख्याहरू। अब हामीलाई गमा के भनेको छ त, 5लाई छोडेर 5ले निशेष भाग जाने सबै सङ्ख्यालाई काट्नुहोस् भनेर भनेको छ। अब फेरि अघि नै काटिसकेकोहरूलाई काट्नु पर्दैन है त।
5लाई चाहिँ छोड्ने, 5ले निशेष भाग जाने सङ्ख्याहरू भनेको अन्तिममा एकको स्थानमा 0 भएको र एकको स्थानमा 5 भएका सङ्ख्याहरू। 5 एकाने 5 यो काट्नु पर्दैन, छोड्ने। अनि 5 दुना 10 यो काटिसक्यो, 5 तिया 15 यो पनि काटिसक्यो। अनि त्यस्तै गरी 5 चौको 20 काटिसकेको छ, 5 पञ्चे 25। ल यो चाहिँ बाँकी रहेछ, काट्नुहोस् त। अब त्यस्तै गरी 5 छक्का 30 काटिसकेको छ, 5 7 35, 35 बाँकी छ, 35लाई काट्नुहोस्। त्यस्तै गरी 5 8 40, 40 पनि काटिसकेछ, दोहोऱ्याएर काट्नु परेन है। 5 9 45 यो पनि काटिसकेछ, 5 दशम 50 पनि काटिसकेछ है। अब बाँकी के रह्यो त? कतिले काट्ने भनेको छ हामीलाई प्रश्नमा? 7ले है। 7लाई छोडेर 7ले निशेष भाग जाने सबै सङ्ख्या काट्नुहोस् भनेर भनेको छ। ल अब 7लाई छोड्ने, 7ले भाग जाने सङ्ख्याहरू, अब 7को गुणन भन्दै जानुहोस् है त। यो 7 एकाने 7 भयो, 7 दुना 14 काटिसकेका छ, 7 तिया 21 पनि काटिसकेका छ हैन, 7 चौको 28 पनि काटिसकेका छ, 7 पञ्चे 35 पनि काटिसकेको छ, 7 छक्का 42 पनि काटिसकेका छ, अनि 7 7 49 एउटा चाहिँ बाँकी बसेछ है। अब यसलाई चाहिँ हामीले काट्नु पर्यो। ल तपाईहरूले आफ्नो जुन चार्टमा छ वर्गाङ्कित कागजमा कुन कुन सङ्ख्याहरू काटिएको छ र कुन कुन सङ्ख्याहरू नकाटिएको छ एकचोटि लिस्ट निकाल्नुहोस् त। निकाल्नुभयो? हेर्नुहोस् है त, मेरोमा नकाटिएको सङ्ख्याहरू कुन कुन छ र तपाईँकोमा त्यो मिल्छ कि मिल्दैन हेर्नुहोस् है, सुन्नुहोस् है त। यहाँ नकाटिएको सङ्ख्याहरू भनेको 2, 3, 5, 7, 11, 13, 17, 19, 23, 29, 31, 37, 41, 43 र 47 छ। मिल्यो? पक्कै पनि मिलेको हुनुपर्छ। अब गर्नुहोस् त कतिवटा भयो नकाटिएको सङ्ख्याहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है। यसरी जम्मा कतिवटा सङ्ख्याहरू नकाटिएको रहेछ त? 15वटा है, 15वटा सङ्ख्याहरू नकाटिएका रहेछन् भने यी सङ्ख्याहरूलाई के भन्ने त? स्याबास, रुट सङ्ख्या भन्ने। अब हामीलाई 6 नम्बरमा सोधिएको प्रश्न थियो के त? 1 देखि 50 सम्म जम्मा कतिवटा रुट सङ्ख्या छन्? अब कतिवटा भए त नकाटिएको सङ्ख्याहरू रुट सङ्ख्या हुन् भनेर मैले भनिसकेँ। अब भन्नुहोस् त कतिवटा भए त 1 देखि 50 सम्मका रुट सङ्ख्याहरू? स्याबास, 15वटा छन्। हेर्नुहोस् त, लेख्नुहोस् त कपीमा, 1 देखि 50 सम्म जम्मा 15वटा रुट सङ्ख्या छन् भनेर लेख्नुहोस्। लेख्नुभयो? त्यसो भए यो नकाटिएका सङ्ख्याहरू हेर्नुहोस् त, मैले यहाँ नकाटिएको सङ्ख्याहरूलाई अब रातो रङले देखाइरहेको छु। यो नकाटिएका सङ्ख्याहरूलाई चाहिँ रुट सङ्ख्या भनिँदो रहेछ भने काटिएको सङ्ख्याहरूलाई चाहिँ के भन्ने होला? पक्कै पनि संयुक्त सङ्ख्या हो, हो कि होइन? अब मलाई तपाईहरूले भन्नुहोस् त, यो रातो रङमा दिएका सङ्ख्याहरू किन काटिएनन् त? भन्नुहोस् त। स्याबास, किनभने रातो रङमा दिएका सङ्ख्याहरूलाई एक र आफूले मात्रै भाग जान्छ, तसर्थ यो सङ्ख्याहरू काटिएन, हो कि होइन? जस्तै 2लाई 2 स्वयं आफैले 2 आफैले एकचोटि भाग जान्छ भने एकले 2लाई दुईचोटि भाग जान्छ। त्यस्तै गरी 3लाई पनि 3 आफै स्वयंले एकचोटि भाग जान्छ भने एकले 3लाई तीनचोटि भाग जान्छ, हो कि होइन? एवं रीतिले यहाँ नकाटिएका सङ्ख्याहरू जति पनि छन् 5, 7, 11, 13, 17, 19, 23, 29, 31, 37, 41, 43, 47, यी सङ्ख्याहरूलाई एक र आफूले मात्रै कस्तो भाग जान्छ त? निशेष भाग जान्छ। तसर्थ यस्ता सङ्ख्याहरूलाई रुट सङ्ख्या भनिन्छ। बुझ्नुभयो है? त्यसै गरी अब यो काटिएको सङ्ख्याहरूलाई चाहिँ एक बाहेक अन्य सङ्ख्याहरूले पनि भाग गर्न सकिन्छ। अघि हामीले 2ले, 3ले, 5ले अनि 7ले भाग गरेर हेरे हो कि होइन त? त्यही भाग गर्दै हामीले काटेको हो नि त, हो कि होइन? तसर्थ यसरी एक र आफू स्वयं बाहेक अन्य सङ्ख्याहरूले पनि भाग जान्छ भने त्यस्ता सङ्ख्याहरूलाई चाहिँ संयुक्त सङ्ख्या भनिन्छ। ल, अब तपाईहरूले रुट सङ्ख्या भनेको के हो भनेर लेख्नुहोस् त। यहाँ हेर्नुहोस् पनि र सुन्नुहोस् पनि र आफ्नो कपीमा पनि लेख्नुहोस् है त। रुट सङ्ख्या है, रुट सङ्ख्या भनेको के हो है, कस्तो सङ्ख्यालाई रुट सङ्ख्या भनिन्छ त भन्दा एक र आफू बाहेक अरू सङ्ख्याले निशेष भाग नजाने सङ्ख्यालाई रुट सङ्ख्या भनिन्छ। लेख्नुभयो? फेरि लेख्नुहोस् त, म भन्छु। रुट सङ्ख्या है, एक र आफू बाहेक अरू सङ्ख्याले निशेष भाग नजाने सङ्ख्यालाई रुट सङ्ख्या भनिन्छ। त्यस्तै गरी संयुक्त सङ्ख्या भनेको के हो? अब लेख्नुहोस् तपाईँले संयुक्त सङ्ख्या। ल हेर्नुहोस् त, एक र आफू बाहेक अरू सङ्ख्याले पनि निशेष भाग जाने सङ्ख्यालाई संयुक्त सङ्ख्या भनिन्छ। फेरि सुन्नुहोस् है ध्यान दिएर, एक र आफू बाहेक अरू सङ्ख्याले पनि निशेष भाग जाने सङ्ख्यालाई संयुक्त सङ्ख्या भनिन्छ। ल, यसरी हामीले 1 देखि 50 सम्मका सङ्ख्याहरूमा कुन कुन रुट सङ्ख्या हुन्, कुन कुन संयुक्त सङ्ख्या हुन्, त्यस्तै गरी रुट सङ्ख्या भनेको के हो, संयुक्त सङ्ख्या भनेको के हो भन्ने बारेमा हामी प्रष्ट भयौँ। भयौँ कि भएनौँ? पक्कै पनि तपाईँहरू प्रष्ट हुनुभएको छ। ल, त्यसो भए हामी खाली ठाउँ भर्ने प्रश्नमा गएर छलफल गरौँ है त। यहाँ हेर्नुहोस् त, खाली ठाउँ भर्नुहोस् भनेर भनेछ। ल हेर्नुहोस्, 1 देखि 10 सम्म जम्मा डट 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 वटा रुट सङ्ख्या छन् है। 1 देखि 10 सम्म, अघि तपाईँले जुन वर्ग अङ्कित कागजमा 1 देखि 150 सम्म लेखेर काट्नु भएको छ नि, छ कि छैन है? त्यसमा चाहिँ अब तपाईँले काउन्ट गर्नुहोस् है त, कतिवटा छ, कुन कुन सङ्ख्याहरू चाहिँ काटिएको छैन त रुट सङ्ख्याहरू गर्नुहोस् त। 2, 3, 5 र कुन स्याबास 7 भनेपछि कतिवटा भयो? स्याबास 4वटा चाहिँ रुट सङ्ख्या 1 देखि 10 को बिचमा हुने रहेछ। त्यस्तै गरी 1 देखि 10 सम्म जम्मा कतिवटा संयुक्त सङ्ख्याहरू छन्? ल, संयुक्त सङ्ख्याहरू कतिवटा छन् त गर्नुहोस् त, कतिवटा छ? 4, 6, 8, 9, 10 काटिएकोहरू है संयुक्त सङ्ख्या भनेको हो कि होइन? यसरी कतिवटा भए त? 5वटा छन्। भर्नुहोस् त। अब हेर्नुहोस् है त ग नम्बरमा, जोड र रुट दुवै अन्तर्गत पर्ने सङ्ख्या डट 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 हो। अब तपाईँले अघि काट्नु भएको चार्ट पेपरमा हेर्नुहोस् त, रुट सङ्ख्याहरू सबै बिजोड सङ्ख्या छन्, तर एउटा मात्रै सङ्ख्या चाहिँ रुट हो तर जोड छ। कुन चाहिँ होला? ल हेर्नुहोस् त, भन्नुहोस् त। स्याबास है, 2 चाहिँ जोड सङ्ख्या हो तर त्यो चाहिँ के हो त? रुट सङ्ख्या हो। 2 मात्र त्यस्तो सङ्ख्या हो जुन चाहिँ जोड पनि हो र रुट पनि हो। 2 बाहेक अन्य सबै रुट सङ्ख्याहरू के हुन्छन् त? बिजोड हुन्छन्। तसर्थ हामीले यहाँ के लेख्नु पर्ने हुन्छ त? 2 हो भनेर लेख्नु पर्यो है। त्यस्तै गरी घमा रुट र संयुक्त दुवै अन्तर्गत नपर्ने सङ्ख्या डट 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 हो है। अब हामीले अघि कुन चाहिँलाई चाहिँ गोलो लगाएको थियो? स्याबास 1 है किन? त्यो 1 चाहिँ रुट र संयुक्त दुवै अन्तर्गत नपर्ने सङ्ख्या हो।
किन त है, एक लेख्नुहोस् है त। किन त भन्दाखेरि एकले चाहिँ सबै सङ्ख्याहरूलाई भाग जान्छ है। तसर्थ एक चाहिँ रुट पनि होइन र संयुक्त पनि होइन है। रुट र संयुक्त दुवै अन्तर्गत नपर्ने सङ्ख्या चाहिँ कुन हो त? एक हो। अब हेर्नुहोस् त, ङमा दुई बाहेक सबै जोड सङ्ख्याहरू डट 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 हुन्छन्। हेर्नुहोस् त, दुई बाहेक सबै जोड सङ्ख्याहरू के हुन्छन् त? डट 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 हुन्छन् भनेर भनेको छ। के हुन्छन् त? सबै जोड सङ्ख्याहरूलाई त कसले भाग जान्छ त? दुईले भाग जान्छ। जान्छ कि जाँदैन है? त्यसो भए अब भाग गएपछि काटिहाल्छ, हो कि होइन? तसर्थ ती सङ्ख्याहरू जब काटिन्छ, एक र आफू बाहेक अन्य सङ्ख्याले भाग जाने सबै सङ्ख्याहरू के हुन्छन् त? संयुक्त सङ्ख्या हुन्छन्। र दुई बाहेक जति पनि सङ्ख्याहरू हुन्छ त्यसलाई चाहिँ के भनिन्छ त? संयुक्त सङ्ख्याहरू भनेर भनिन्छ। यहाँ हेर्नुहोस् त, संयुक्त सङ्ख्याहरू हुन् भनेर लेख्नुपर्ने भयो है। पक्कै पनि तपाईहरूले जोड सङ्ख्या भनेको के हो, बिजोड सङ्ख्या भनेको के हो भन्ने कुरा पनि अलरेडी जानिसक्नु भएको छ भने अहिलेको छलफलबाट रुट सङ्ख्या भनेको के हो, संयुक्त सङ्ख्या भनेको के हो, कसरी पत्ता लगाउन सकिन्छ त, कस्तो अवस्थामा चाहिँ रुट हुने, कस्तो अवस्थामा चाहिँ संयुक्त सङ्ख्या हुने भन्ने कुरा बुझिसक्नुभयो, हो कि होइन? हो नि है। त्यसो भए अब हामी प्रश्नमा दिएका सङ्ख्याहरू रुट वा संयुक्त के हुन् छुट्याउने बारेमा छलफल गरौँ है त। यहाँ हेर्नुहोस् त, तपाईँको पाठ्यपुस्तकमा पनि छ, यही पाठ्यपुस्तक पनि सँगै साथमा राखेर बस्नुहोस् है त। दिएका सङ्ख्या मध्ये रुट र संयुक्त सङ्ख्या छुट्याउनुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, 4 कमा के छ? 4 छ। 4लाई 1 र आफूले भाग जान्छ, 1ले पनि भाग जान्छ, 4लाई 4ले पनि भाग जान्छ। त्यो बाहेक कुन अङ्कले भाग जान्छ वा जाँदैन? विचार गर्नुहोस् त। स्याबास, 2ले भाग जान्छ। त्यसो भए यो 4 के भयो त? स्याबास, संयुक्त सङ्ख्या भयो। अब 5लाई कुन कुन सङ्ख्याले भाग जान्छ? 1ले जान्छ, 5ले जान्छ, अरू कुनै सङ्ख्याले भाग जान्छ जाँदैन? जाँदैन है। त्यसो भए यो के भयो त? रुट सङ्ख्या भयो। 8, 8लाई 1ले भाग जान्छ, 8 स्वयं आफूले भाग जान्छ, त्यो बाहेक 8लाई 2ले पनि भाग जान्छ, 4ले पनि भाग जान्छ। 1 र आफू बाहेक अरू सङ्ख्याले पनि भाग जाने सङ्ख्यालाई संयुक्त सङ्ख्या भनिन्छ। तसर्थ यो 8 कस्तो सङ्ख्या भयो त? संयुक्त सङ्ख्या भयो। त्यस्तै गरी 9, 9लाई 1ले भाग जान्छ, 9 आफैले जान्छ र 3ले पनि भाग जान्छ। तसर्थ यो के भयो त? संयुक्त सङ्ख्या भयो। 13लाई नि, 13 रुट सङ्ख्या हो कि संयुक्त सङ्ख्या हो? अब हजुरहरूले फटाफट तपाईँले अघि लेख्नु भएको चार्ट पेपरबाट हेरेर भन्नुहोस् है त, 13 रुट सङ्ख्या हो कि संयुक्त सङ्ख्या हो? स्याबास, 13 चाहिँ के हो त? रुट सङ्ख्या हो। त्यस्तै गरी 15, 15 काटिएको छ नि, त्यसर्थ यो के भयो त? संयुक्त सङ्ख्या भयो। 17लाई काटेको छ कि छैन? अघिको चार्ट पेपरमा हेर्नुहोस् त, काटेको छैन हो। त्यसो भए त्यो के भयो त? रुट सङ्ख्या भयो। 23लाई काटेको छ कि छैन? काटेको छैन नि, हो कि होइन? त्यसो भए 23 के भयो त? रुट सङ्ख्या भयो। 39लाई नि काटिएको छ, हेर्नुहोस् त, 39लाई त 3ले पनि भाग जान्छ है, अनि यसलाई 1ले पनि भाग जान्छ, 39लाई 39ले पनि भाग जान्छ नि, अघिको सङ्ख्यामा काटिएको छ। त्यसर्थ यो के भयो? संयुक्त सङ्ख्या भयो। अब 53 रुट हो कि संयुक्त हो? अब हेर्नुहोस् त, यहाँनिर आएर चाहिँ हामी एकछिन रोक्यौँ है त। अघि हामीले त 50सम्म गरेको हो, हो कि होइन? अब यहाँ हेर्नुहोस् है त, 53 रुट सङ्ख्या हो कि संयुक्त सङ्ख्या होला? अब तपाईँले फेरि एकचोटि परिभाषा सम्झिनु पर्ने भयो है। 53लाई 1 र 53 बाहेक अर्को सङ्ख्याले भाग जान्छ कि जाँदैन, हेर्नुहोस् है त। अब यो 2ले जाँदैन, किनभने यहाँ के छ त? बिजोड सङ्ख्या छ। 3ले 5 र 3 जोड्दा कति हुन्छ? 8 हुन्छ। अब 8लाई 3ले भाग जाँदैन भने यो 53लाई पनि जाँदैन है। 5ले भाग गर्न सकिन्छ कि सकिँदैन? हेर्नुहोस् है त, 5ले चाहिँ कस्तो सङ्ख्याहरूलाई भाग जान्छ? अन्तिममा 0 भएको वा 5 भएको सङ्ख्यालाई मात्रै भाग जान्छ। त्यसो भए 7ले जान्छ कि जाँदैन त? 7ले हामीले 7को गुणन एकचोटि भन्नुपर्ने हुन्छ। 7 एकान 7, 7 दुना 14, 7 तिया 21, 7 चौक 28, 7 पञ्चे 35, 7 छक्का 42, 7 सात 49, 7 आठ 56। हेर्नुहोस् त 53 त काटिएन। त्यसो भए यो के सङ्ख्या भयो त? रुट सङ्ख्या भयो है। अब हेर्नुहोस् त टमा 64 छ। 64को एकको स्थानमा जोड सङ्ख्या छ, छ कि छैन? तसर्थ यो सङ्ख्यालाई है जोड सङ्ख्याहरू 2 बाहेक सबै त के हो त? संयुक्त सङ्ख्या हो भनेर अघि खाली ठाउँमा भरेको हो कि होइन हामीले है। तसर्थ यो 64 के भयो त? संयुक्त सङ्ख्या भयो। 75 एकले भाग जान्छ, 75ले भाग जान्छ र अन्तिममा 5 भएको कारणले यसलाई कसले भाग जान्छ? 5ले पनि भाग जान्छ। 7 र 5 जोड्दा 12 हुन्छ। 12लाई 3ले भाग जाने भएपछि यो 75 भनेको के भयो त? 1 र आफू बाहेक अन्य सङ्ख्याहरू 3ले पनि 5ले पनि भाग जाने भएकोले यो कस्तो सङ्ख्या भयो त? संयुक्त सङ्ख्या भयो। हेर्नुहोस् त 91 है, 91लाई कतिले भाग जान्छ गरेर हेर्नुहोस् त। 2ले गएन है, बिजोड सङ्ख्या एकको स्थानमा भएपछि 2ले भाग गएन। 3ले 9 र 3ले जोड्नुहोस् कति हुन्छ? 10 हुन्छ। 10लाई 3ले भाग्न गएपछि 91ले पनि जाँदैन। 5ले यहाँ 0 हुनु पर्यो कि भने एकको स्थानमा, कि भने के हुनु पर्यो त? 5 हुनु पर्यो। दुईटै कुरा छैन भनेपछि 5ले पनि जाँदैन। अब 7ले चाहिँ जानुपर्छ। हेर्नुहोस् त 7ले जान्छ कि जाँदैन? कतिचोटि 7 कति पटक गुणन गर्यो भने 91 हुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् है त। अब हेर्नु है त, 9लाई 7ले भाग गर्नुहोस् पहिला, कतिचोटि भाग जान्छ? 7 एकाने 7, हो कि होइन? अनि 7 गएपछि कति बाँकी बस्यो? 8 9, 2 बाँकी बस्यो नि, बसे बसेन? अनि 2 चाहिँ यो 1को अगाडि गएपछि 21 भयो, 7 तिया 21 भनेपछि कतिचोटि भाग जाने रहेछ त? 13 पटक। 7ले 91लाई 13 पटक भाग जान्छ भनेपछि 1ले पनि भाग जान्छ, 91ले पनि भाग जान्छ र 13ले पनि भाग जान्छ 91लाई। तसर्थ यो के भयो त? संयुक्त सङ्ख्या भयो। अब हेर्नुहोस् त 99, 99 रुट सङ्ख्या हो कि संयुक्त सङ्ख्या हो? ल स्याबास है, 99लाई त 3ले पनि भाग जान्छ, 9ले पनि भाग जान्छ, 1ले पनि भाग जान्छ, 99 स्वयंले पनि भाग जान्छ। तसर्थ यो के भयो त? संयुक्त सङ्ख्या भयो। ल यसरी कुनै पनि सङ्ख्यालाई कुन कुन सङ्ख्याहरूले भाग गर्न सकिन्छ भन्ने कुराहरूबारे पनि तपाईँ प्रश्न हुनुभयो नि, भयो कि भएन? फेरि भन्नुहोस् त, 1 र आफूले मात्र भाग जाने सङ्ख्यालाई कस्तो सङ्ख्या भनिन्छ? रुट सङ्ख्या। त्यस्तै गरी 1 र आफू बाहेक अरू सङ्ख्याहरूले पनि भाग जाने सङ्ख्यालाई के भनिन्छ? संयुक्त सङ्ख्या भनेर भनिन्छ। अब अर्को एउटा प्रश्नमा छलफल गरौँ है त। अब हेर्नुहोस् त, यहाँ 50 भन्दा ठुलो तर 60 भन्दा साना रुट र संयुक्त सङ्ख्या लेख्नुहोस् भनेर यहाँ भनिएको छ। ल अब तपाईँले 50 भन्दा ठुलो 51 देखि 60 भन्दा सानो 59 सम्म लेख्नुहोस् अनि चिन्ह लगाउनुहोस्। सबैभन्दा पहिला कुन कुन सङ्ख्याहरूलाई कुन कुन सङ्ख्याले भाग जान्छ है। दिएका यी सङ्ख्याहरूलाई 1 र आफू बाहेक अन्य सङ्ख्याले भाग जाने सङ्ख्याहरूलाई चाहिँ तपाईँले चिन्ह लगाउनुहोस् है। 2ले, 3ले, 5ले, 7ले भाग जाने सङ्ख्याहरूलाई काट्नुहोस् त। काट्नुभयो? अब तपाईँले काट्नुभएको मिल्यो कि मिलेन हेर्नुहोस् है त। हेर्नुहोस् त, 51, 52, 54, 55, 56, 57 र 58लाई 1 र आफू बाहेक अन्य सङ्ख्याहरूले पनि भाग जान्छ है। यी सङ्ख्याहरू चाहिँ संयुक्त सङ्ख्याहरू हुन्। कुन कुन सङ्ख्याले भाग जाँदो रहेछ हेर्नुहोस् है त। अब यहाँ 51लाई 3ले जान्छ होला, हो कि होइन? 52लाई 2ले जान्छ होला, हो कि होइन? अनि त्यस्तै गरी 54लाई कुनले जान्छ नि? 9 पञ्चे 45, 9 छक्का 54, हो कि होइन? त्यस्तै गरी 55लाई 5ले नै भाग जान्छ, 56 त जोड सङ्ख्या भयो, 2ले भाग जाने भयो।
5 7 57, 7 र 5 जोड्दा 12 हुन्छ। 12लाई 3ले भाग जान्छ भने यसलाई यो पुरै 57लाई पनि 3ले भाग जान्छ। 58 जोड सङ्ख्या भयो। जोड सङ्ख्याहरू सबै संयुक्त सङ्ख्या हुन् 2 बाहेक, हो कि होइन? अब तपाईँले लेख्नुपर्ने हुन्छ यहाँ रुट सङ्ख्याहरू कुन कुन हुन् त? स्याबास, 53 र 59 जुन चाहिँ काटिएको छैन, यो चाहिँ के भयो त? रुट सङ्ख्याहरू भए। र काटिएका सङ्ख्याहरू चाहिँ संयुक्त सङ्ख्या 51, 52, 55, 54, 55, 56, 57, 58 चाहिँ संयुक्त सङ्ख्या भए है। अब हेर्नुहोस् त अर्को पनि है, 1 देखि 25 सम्मका रुट र संयुक्त सङ्ख्या कति कतिवटा छन् लेख्नुहोस्। ल लेख्नुहोस् त हजुरहरूले फटाफट। अघि हामीले काटेको चार्ट पेपर हेरेर रुट सङ्ख्या भनेको नकाटिएका सङ्ख्याहरू, संयुक्त सङ्ख्या भनेको काटिएको सङ्ख्याहरू नोट डाउन गर्नुहोस् त। गर्नुभयो? ल तपाईँहरूले पक्कै पनि लेखिसक्नुभयो। हजुरहरूले लेख्नुभएको मिल्यो कि मिलेन यता हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस्, नकाटिएका सङ्ख्याहरू कतिवटा छन् त? 2, 3, 5, 7, 11, 13, 17, 19, 23 गरेर जम्मा कतिवटा छन् त? 9वटा छन् है। 1 देखि 25 सम्म कतिवटा रुट सङ्ख्याहरू छन् त? 9वटा रुट सङ्ख्याहरू छन्। लेख्नुभयो? अब त्यस्तै गरी कतिवटा संयुक्त सङ्ख्याहरू छन् त? काटिएकोहरूलाई गर्नुहोस् त। मैले यहाँ गुलाबी रङ भरेको छु, काटिएको सङ्ख्याहरू गर्नुभयो? स्याबास, हेर्नुहोस् त, 1 देखि 25 सम्म 15वटा संयुक्त सङ्ख्याहरू छन् भनेर लेख्नुहोस् है। अब अर्को एउटा प्रश्नमा हामी छलफल गरौँ। हेर्नुहोस् त, 9 र 19मा कुन रुट सङ्ख्या हो र कुन संयुक्त सङ्ख्या हो किन भनेर भनेको छ। अब यसको समाधानतर्फ जाउँ है त। 9 र 19मा हेर्नुहोस् त, 19 रुट सङ्ख्या हो किनकि 19लाई 1 र 19ले मात्र निशेष भाग जान्छ। मैले भन्यो तपाईँले पत्याइदिनुपर्छ भन्ने छैन है, हजुरहरूले गरी हेर्नुहोस् त, 1 र 19 बाहेक अर्को सङ्ख्याले पनि भाग जान्छ जाँदैन हेर्नुहोस् त, कतै गइ पो हाल्छ कि गएन हो। त्यसैले यो 19 चाहिँ के हो त? रुट सङ्ख्या हो। त्यस्तै गरी 9 संयुक्त सङ्ख्या हो किनकि 9लाई 1ले पनि भाग जान्छ, त्यस्तै 3 र 9ले निशेष भाग जान्छ है। ल लेख्नुभयो नि। अब हामी अर्को प्रश्नमा छलफल गरौँ है त। सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। हेर्नुहोस् त, 27 र 37मा कुन रुट सङ्ख्या हो किन भन्ने भनेको छ। अब तपाईँले 1 र आफू बाहेक अरू सङ्ख्याले भाग जाने सङ्ख्या चाहिँ 27 हो कि 37 हो पत्ता लगाउनुहोस् त। लगाउनु भयो? ल अब उत्तर कसरी लेख्ने त? यसरी है। हेर्नुहोस् त, 27 र 37मा 37 रुट सङ्ख्या हो किनभने 37लाई 1 र आफू बाहेक अरू सङ्ख्याले निशेष भाग नजाने भएकोले है। 37लाई चाहिँ 1 र आफू बाहेक अरू सङ्ख्याले निशेष भाग नजाने भएकोले 37 चाहिँ रुट सङ्ख्या भयो, 27 चाहिँ संयुक्त सङ्ख्या, किनभने 27लाई 9ले पनि भाग जान्छ, 3ले पनि भाग जान्छ, 1ले पनि भाग जान्छ र 27 आफैले पनि भाग जान्छ। अब अर्को हेर्नुहोस् है त, के रुट सङ्ख्या बाहेक सबै संयुक्त सङ्ख्या हुन्? कारणसहित लेख्नुहोस्। रुट सङ्ख्या बाहेक सबै संयुक्त सङ्ख्या हुन्छ त? है, हुँदैन नि, हो कि होइन? रुट सङ्ख्या बाहेक एउटा हामीसँग के बाँकी बस्छ त? 1 भन्ने सङ्ख्या पनि छ, त्यो सङ्ख्या चाहिँ रुट पनि होइन, संयुक्त पनि होइन। तसर्थ हामीले के लेख्नु पर्ने त भन्दाखेरि रुट सङ्ख्या बाहेक सबै सङ्ख्या संयुक्त सङ्ख्या होइनन्, किनभने 1 रुट र संयुक्त सङ्ख्या दुवै होइनन् भनेर लेख्नु पर्यो है त। हाम्रो गन्तीका सङ्ख्याहरू त 1बाट सुरु हुन्छ नि त है। तसर्थ 1 चाहिँ के हो त? रुट पनि होइन, संयुक्त पनि होइन। तसर्थ रुट सङ्ख्या बाहेक सबै सङ्ख्याहरू संयुक्त सङ्ख्या हुँदैनन् है। अर्को, 1 रुट र संयुक्त सङ्ख्या दुवै होइन, उपयुक्त कारणसहित पुष्टि गर्नुहोस् भनेर भनेको छ। किन 1 चाहिँ रुट पनि होइन, संयुक्त पनि होइन भनेर लेखिएको होला?
स्याबास, किनभने एकले सबै सङ्ख्यालाई भाग जान्छ। र हामीले रुट सङ्ख्याको परिभाषा के भनेर दिएका थियौँ त? भन्नुहोस् त। हामीले रुट सङ्ख्याको परिभाषा एक र आफूले मात्र भनेर दुईटा सङ्ख्यालाई जोडेका छौँ नि त, भाग जाने सङ्ख्यालाई रुट सङ्ख्या भनिन्छ भनेर पढेको हो कि होइन? तसर्थ एकलाई त एक आफू मात्रै छ, उसले चाहिँ सबैलाई भाग जान्छ। तसर्थ एक रुट पनि होइन, संयुक्त पनि होइन। अनि संयुक्त सङ्ख्याको परिभाषा हामीले के भनेर पढ्यौँ त, छलफल गऱ्यौँ त? एक र आफू बाहेक अन्य सङ्ख्याहरूले पनि भाग जाने सङ्ख्यालाई संयुक्त सङ्ख्या भनिन्छ भनेर पढायो कि होइन? त्यसो भए एकलाई त एक र आफू बाहेक भन्ने चिजै छैन नि त, हो कि होइन? तसर्थ एक चाहिँ रुट पनि होइन, संयुक्त पनि होइन है। अब लेख्नलाई चाहिँ कसरी लेख्ने, यहाँ हेर्नुहोस् त, एक रुट र संयुक्त सङ्ख्या दुवै होइन, किनभने एकले सबै सङ्ख्यालाई निशेष भाग जान्छ भनेर लेख्नुहोस्, हुन्छ है। ल, अब तपाईहरूलाई एउटा परियोजना कार्य दिन्छु मैले। यहाँ हेर्नुहोस् त, पढ्नुहोस् त ल। आफ्नो कक्षाका साथीको नाम र रोल नम्बरको सूची तयार गरी रुट रोल नम्बर र संयुक्त रोल नम्बरका आधारमा साथीहरूलाई दुई लहरमा विभाजन गरी कार्डबोर्ड पेपरमा सूची तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। गर्नुहुन्छ नि है, पक्कै पनि तपाईँहरूले गर्नुहुनेछ। हुन्छ, अब हामी पुनः अर्को कक्षामा भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।